हामी अहिले 20,000 तालतिर जाँदैछौँ। यहाँ आउँदा मान्छे पछिको नि टिकट काट्नुपर्ने रे, त्यसपछि साधनको पनि छुट्टै टिकट काट्नुपर्ने।
यो पुरै यो के भन्छ, यो नेपाल सरकारले यो सबै लुट्न मात्रै जाने हो कि जनतालाई, जे कुरा पनि लुट्ने अरे।
यो के छ?
अस्ति भर्खरै विक्रम पाण्डेले गरेको होइन, सरकारले काम त हो नि, सरकारले मान्छे व्यक्ति खटाएको त हो नि त्यहाँ, यिनीहरू थोरै।
अनि सरकारले हाले होइन नि त। हजुर, यो उपभोक्ता समितिले होला सायद,
अनि उपभोक्ता समिति के गरेको त होइन, उपभोक्ता समिति कसले गठन गरेको? उपभोक्ता समितिको गठन त सरकारबाटै गठन भएको त।
होइन लोकल कमिटीबाट होला।
लोकल कम्युनिटीमा त यसो गर्न पाउँछ त, लोकल भनेर जे पनि गर्न पाउँछ। हुन त जनतै चोर छन्, मलाई राजनीति गर्ने मान्छे चोरै छन्, अनि जनता त्यसै चोर भइहाल्छ नि।
सब चोर, चोरै चोरको देश
टाउको टाउको अब यो भन्नु विक्रम पाण्डेले अस्ति भर्खर के अरे चितवन राष्ट्रिय निकुञ्जमा छिरेको पैसा लाग्दैन अरे, माडीमा त्यही गरेको होइन त्यसले, माडी जाने बेला
हो र? ए अँ
यो चितवन राष्ट्रिय निकुञ्ज होइन र, यो पनि हो नि।
हो।
अनि किन पैसा लियो त यहाँ? यो उपभोक्ता समिति हो कि के गठन गरेको जे भए पनि त
अब यहाँ सरसफाइ गर्नलाई लाग्छ होला नि त खर्च, यिनीहरूले सरसफाइमा खर्च गर्छन् होला, यो बाटो साटो पिच बनाएका होलान्
केमा अरे? ए ल मैले माने, ए यो पिच बनाएको सरसफाइ
होला, यी पिच बनाउनलाई गिटी बालु ल्याइरह होला।
यो लुट्नलाई, यो यहाँबाट लुटेर ल्यायो बेच्न, यति बेच्छन् यो सबै लुटुवाहरू कम छन्। यो उपभोक्ता समिति बनायो भन्यो, काठ काट्यो बेच्यो।
यो यतातिर सरसफाइ कसले गर्छ?
आर्मी छ नि त्यहाँ, आर्मी बसेको यिनीहरूले केही गर्दैनन्, सब आर्मीले गर्छन्।
उपभोक्ताले कि आर्मी छन् त्यहीँ?
आर्मी नेपाल सरकारको पैसा खाछन्, तलब खाछन् र आर्मीले काम गरेछन्। यो उपभोक्ता समिति
आर्मी हुँदा हुँदै यस्तो त यो त अति गरे त।
लुट्न मात्रै जाने छन् कि। हुन त अब देशको राजनीति गर्ने मान्छेले लुट्छन्,
अब मान्छेको पनि पैसा, साधनको पनि पैसा, त्यो त मान्छे अब साधन छोडेर आउने कुरो नि भएन यो त।
व्यक्तिको पनि पैसा लिने र साधनको पनि पैसा लिने। के साधन छोडिदिने हो हामीले? यत्रो साधन किने चलाएको काम छैन हाम्रो, अब त्यो हिँड्नलाई ल्यायो र व्यक्तिको पैसा लियो मैले माने, साधनको त पैसा लिनु भएन नि त।
त्यही त
के हामीले पार्किङ गर्नु लगायो र आफैले लिएर हिँडेको हो कि होइन भन्नु त?
हो, यो चाहिँ अति नै गरे हो। 20,000 ताल लुट्नकै लागि हो त।
20,000 ताल लुट्नको लागि बनाएको हुनु, 20,000 ताल त होइन।
ल
यो नि यो उपयुक्त समिति हो कि अब के गठन गरेको हुन् यिनीहरूले, यो चाहिँ लुट्नको लागि बनाएको हुन्। जनतालाई कसरी लुटौँ? अब फरेनरहरूसँग लिने नि, ल फरेनरहरू देश विदेशबाट आएछन् घुम्नलाई होइन, नेपालमा यस्तो छ भनेर घुम्न हेर्न आएछन् त, त्यो यिनीहरूसँग लियो मैले माने। नेपालीसँग त त्यसरी ठग्नु भएन नि त, ठग्नु पनि एउटा सीमा हुन्छ नि त।
त्यही त।
25 रुपियाँ टिकट काट्यो पर पर्सन, मैले डन, मैले माने। 25 रुपियाँ ठुलो कुरा होइन कि, यिनीहरूले गरेको काम ठुलो कुरा हो, तर गरेको काम पनि ठुलो कुरा कसरी गरे? पैसा लुट्नलाई मात्रै गरे, लुट्न मात्रै जाने छैन यिनीहरू, अरू केही जाने छैनन्। देश बिगार्न बाहेक भट्काउनु बाहेक हुन त राजनीति गर्ने मान्छेहरू टाउके टाउके नै त पुरै भ्रष्टाचार गर्दै हिँड्ने मान्छेहरू छन्, भ्रष्टाचार गर्छन् भने यिनीहरू त के हो र, सामान्य जनताले त भ्रष्टाचार गरिहाल्छन् नि। जुन हेड मास्टर पढाउने मास्टरले नै भ्रष्टाचार गर्छ भने विद्यार्थी के काम त नि? विद्यार्थी नै गरिदिन्छ, चिट हानिदिन्छ, इक्जाममा चोरिदिन्छ, चिट लुटिदिन्छ, त्यस्तै त हो नि।
यो देशमा भनेपछि भ्रष्टाचारको मूल जड भनेकै जनताबाट सुरु भएको।
जनताबाट होइन, टिचर भनेको राजनीति गर्ने मान्छे, राजनीति भनेको को? प्रचण्डे, शेरबहादुर देउवा,
तिनीहरू पनि त पहिला त जनतै हुन् नि, पछि गएर त उहाँ पुगे त।
जनता हो त्यो त।
भनेपछि जनतैदेखि भ्रष्टाचारको यो किरा छिरेको हुनाले भ्रष्टाचार यहाँ सुरुबाटै छ, रस यहाँ माथिसम्म पुग्दासम्म त्यही रस चाहिँ फैलिँदै मौलाउँदै जाने मात्रै हो।
अब त्यो जनताले सुरुमा थोरै थोरै पैसा लुट्छन्, नेताहरूले एकैचोटि धेरै धेरै पैसा लुट्छन्।
जति ठुलो पोस्टमा गयो उति धेरै लुटो भन्ने हुन्छ।
अब अहिले प्रचण्डे हेर्नु त, लुट्न मात्रै जाने हो कहाँ कहाँ, अरू केही गर्दैन। अरू के गर्दैन, चितवनमा बनायो, अरू चितवनको उसबाट कतिवटा उसबाट राज्यबाट
अनि पिच पनि त बनाइदिएको छ त चितवनमा यत्रो ठाउँमा, महानगरपालिका बनाएको छ।
पिच बनाएको त त्यसले बनाएको हो र, त्यो प्रचण्ड नआए नि बन्थ्यो, आयो नि बन्थ्यो। अब 10 वर्ष 20 वर्ष त बनिहाल्छ नि जसरी पनि। त्यसले के गरे
10-20 वर्ष लाग्ने कामलाई उसले एक वर्षमा गराइदियो नि त।
त्यो त जसरी पनि बन्नेवालै थियो नि त, सधैँ यही पाराले त हुँदैन नि त, देश पनि चल्दैन नि त। यो त पुरै त्यो पनि स्पोन्सर आयो कुनै देशबाट, ए यति लाख रुपियाँ सहयोग, आर्थिक सहयोग, ए सब भ्रष्टाचार गर्नलाई लुट्न मात्रै जाने गर्छ।
आएको छैन नि।
1 करोड आयो भने यहाँ 40 लाख रुपियाँ लगानी गर्छन्, 60 लाख रुपियाँ झ्याप्स, पुरै भ्रष्टाचार, पुरै पैसा खै भनेर देखायो भने 40 लाख रुपियाँको ठाउँमा 1 करोड लगानी गरेको भने बिल बनाइदिन्छन्।
ओके
नेपाल सरकारले बिल बनाइदिन्छ, अरू कसले कोही बोल्नेवाला पनि कोही छैन, केही छैन। अब यो अनुसन्धान ब्युरोहरू अरे, अनुसन्धान ब्युरोमै लुट्ने मान्छे छन् त, अरू भित्रले गर्छन् सबै लुटुवै लुटुवा, भ्रष्टाचार गर्ने बाहेक अरू केही छैनन् जनतामा नेपालमा। त्यही भएर नि नेपालमा यस्तो बेरोजगारहरू मान्छे हेर्नु कति बेरोजगार छन् नेपालमा हेर्नु त,
ल त्यही त, मै बेरोजगार तै बेरोजगार।
अलिकति हुन्छ। मै बेरोजगार, तपाईँ बेरोजगार, युट्युबमा भिडियो मात्रै हालेर मात्रै पैसा कमाइने होइन नि त।
देशको राजनीतिको कुरा पनि अगाडि लिएर आउनु पऱ्यो नि त, ठाउँमा ल्याउनु पऱ्यो नि त, हो कि होइन?
हो, सही भनिस् बाबु, सही।
यिनीहरू
झाडीतिर गोज्न पर्छ।
आन्टी भयो नि।
भिडियो नबोल।